नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बायोडाटा सिभी कसरी बनाउन सकिन्छ स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। आशा छ तपाईहरुले पनि यो भिडियो हेरेर केही कुरा सिक्नुहुनेछ र आफ्नो बायोडाटा आफै बनाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले बायोडाटा सिभी बनाउनको लागि सबैभन्दा पहिला होम ट्याबमा आउनुपर्छ र सेन्टर गरेर फन्टलाई एरियल ब्ल्याक फन्टमा राख्नुपर्दछ। फन्टको साइज हेडिङको लागि कमसेकम 18 राख्नुपर्दछ र टाइटल बायोडाटा लेख्नुपर्दछ। फेरि लेफ्ट साइडमा ल्याएर फन्टलाई चेन्ज गर्नुपर्छ र फन्टको साइज माथिको भन्दा सानो बनाउनु पर्दछ। हामीले पर्सनल डिटेल्स भर्नको लागि पहिला पर्सनल डिटेल्स र नेम सेमिकोलन फेरि ट्याब थिचेर आफ्नो नाम हाल्नु पर्दछ। इन्टर गरेर फन्टलाई तल झार्न सकिन्छ। फादर्स नेम फेरि ट्याब थिचेर सेमिकोलन हामी फेरि लगाएर चाहिँ यसरी स्टेप बाई स्टेप हामी टाइप गर्न सक्दछौँ। Date of birth, permanent address र हामीले टेम्पोररी एड्रेस चाहिँ अनिवार्य आफ्नो बायोडाटामा उल्लेख गरेको हुनुपर्दछ। बायोडाटा बनाउँदा आफ्नो सम्पूर्ण विवरणहरू खुलाउनु पर्दछ र सम्पूर्ण विवरणहरू खुलेपछि मात्रै आफ्नो बायोडाटा पुरा हुनेछ। बायोडाटा बनाउँदा विशेष हामीले के का लागि पेश गर्ने हो त्यो खुल्ने खालको विवरणहरू चाहिँ बायोडाटामा हामीले उल्लेख गर्नुपर्दछ। बायोडाटा भनेको हामीले जब गर्न जाँदा, जबको लागि एप्लाई गर्दा, अनलाइन भ्याकेन्सीको लागि एप्लाई गर्दा, विदेश जाँदा सम्पूर्ण ठाउँमा चाहिँ सुरुमा पेश गर्नुपर्ने भनेकै बायोडाटा सिभी हुन्छ। सिभीलाई करिकुलम भिटा भनेर पनि भनिन्छ। बायोडाटामा हामीले कन्ट्याक्ट नम्बर आफ्नो अनिवार्य राखेको हुनुपर्दछ र यसै कन्ट्याक्ट नम्बरबाट हामीले एप्लाई गरेको ठाउँबाट चाहिँ हामीलाई कल आउने गर्दछ। त्यस्तै इमेल आइडी पनि हामीले अनिवार्य राखेको हुनुपर्दछ र मेल मार्फत पनि आफूले जब गर्न खोजेको ठाउँबाट चाहिँ कुनै म्यासेजहरू पठाउनु परेमा सजिलो हुने गर्दछ। सिटिजनसिप नम्बर अनिवार्य हालेको हुनुपर्दछ, नागरिकता नम्बर। त्यस्तै हामीले विदेशको लागि यदि सिभी तयार गर्दैछौँ भने पासपोर्ट नम्बर पनि अनिवार्य उल्लेख गर्नुपर्दछ। पासपोर्ट डेट, पासपोर्ट इस्यु सम्पूर्ण कुराहरू चाहिँ पासपोर्ट डिटेल्समा हामीले उल्लेख गर्नुपर्दछ। पासपोर्ट नम्बर अहिले मैले यहाँनिर पासपोर्ट नम्बर चाहिँ राखिदिएँ। पासपोर्ट नम्बरमा मैले 052554454 मैले मेरो पासपोर्ट नम्बर राखिदिएँ। इस्यु डेट हामीले पासपोर्टको इस्यु डेट हेरेर राख्न सक्छौँ। पासपोर्टमै लेखिएको हुन्छ इस्यु डेट। एक्सपायरी डेटमा हाम्रो पासपोर्टको एक्सपायरी कहिले हुन्छ भनेर त्यहाँनिर पासपोर्टमा चाहिँ लेखिएको हुन्छ र त्यो एक्सपायरी डेट पनि हामीले यहाँनिर राखिदियौँ। त्यसपछि हामीले यो पासपोर्ट चाहिँ कहाँबाट इस्यु भएको हो भन्ने कुरा पनि यहाँबाट उल्लेख गर्न सकिन्छ। मोफा डिपार्टमेन्ट अफ पासपोर्टबाट चाहिँ यो मेरो इस्यु भएको रहेछ, इस्यु प्लेस। त्यस्तै हामीले एकाडेमिक क्वालिफिकेसनहरू पनि यहाँनिर बायोडाटामा उल्लेख गर्नुपर्दछ। एकाडेमिक क्वालिफिकेसन बनाउनको लागि हामीलाई टेबलको आवश्यक पर्छ। इन्सर्टको टेबलमा गएर इन्सर्ट टेबलमा हामीलाई चाहिएको number of columns, number of row राखेर हामी ओके गर्न सक्छौँ। ओके गरिसकेपछि यहाँनिर टेबल बन्छ र टेबलको सेलमा हामीले राख्नुपर्ने टाइटलहरू चाहिँ यसरी हामीले एक एक गरेर राख्छौँ। मैले यहाँनिर serial number, level, board, university, past year र डिभिजन। एक नम्बरमा आफूले गरेको एकाडेमिक क्वालिफिकेसनको लेभल, त्यसपछि बोर्ड, त्यसपछि पास्ट इयर र डिभिजन हामी यहाँनिर राख्न सक्दछौँ। र मैले यहाँनिर एकाडेमिक क्वालिफिकेसनको सम्पूर्ण विवरणहरू भरिसकेँ। तपाईँहरू पनि यसरी नै आफ्नो एकाडेमिक क्वालिफिकेसनको सम्पूर्ण विवरणहरू चाहिँ यसरी टेबल बनाएर भर्न सक्नुहुनेछ। त्यस्तै कर्सरलाई तलपट्टि राखेर ट्रेनिङको यदि तपाईँहरूसित ट्रेनिङ गरेको पनि केही छ विवरण भने यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङको विवरणहरू पनि पोइन्ट वाइज हामीले बुलेटको प्रयोग गरेर हुन्छ कि अथवा नम्बरको प्रयोग गरेर हुन्छ राख्न सक्नुहुनेछ। मैले नम्बरको प्रयोग गरिदिएँ। एक नम्बरमा मैले बेसिक इन कम्प्युटर कोर्सको बारेमा यहाँनिर उल्लेख गरिदिएँ, ट्रेनिङ। त्यसपछि सेकेन्ड नम्बरमा ग्राफिक्स इन कम्प्युटर कोर्स भनेर फेरि अर्को उल्लेख गरिदिएँ, फेरि टाइप गरिदिएँ र डिप्लोमा इन कम्प्युटर कोर्स भनेर थर्ड नम्बरमा फेरि लेखिदिएँ। त्यसपछि कम्प्युटर हार्डवेयर एन्ड मैले चाहिँ ट्रेनिङ, अब टेक्निकल लाइन भएकोले टेक्निकल यहाँनिर राखिदिएँ, टेक्निकल कोर्स। त्यसपछि हामीले तयार गरेको पेज चाहिँ दुई पेजमा आएको कारणले यसलाई एक पेजमै अटाउनको लागि लाइन स्पेसमा रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरेर लाइन स्पेस कम गर्न सकिन्छ। त्यस्तै 1.0 फेरि राखिदिएँ। यसो गर्दाखेरि मेरो एउटै पेजमा आइसकेको छ साथीहरू। र आफूलाई चाहिएको टाइटलहरू चाहिँ बोल्ड गरेर र सेडिङ कलरको प्रयोग गरेर राख्न सकिन्छ, जसले गर्दा हाम्रो बायोडाटा चाहिँ एकदमै आकर्षक बन्ने गर्दछ। मैले यहाँ विभिन्न कलरमा टपिक्सहरूलाई चाहिँ सेडिङ कलर र बोल्डको प्रयोगबाट आकर्षक बनाउँदैछु। यसरी नै साथीहरू तपाईँहरू पनि आफ्नो बायोडाटा बनाउन सक्नुहुनेछ। त्यस्तै बायोडाटामा हामीले पिक्चर राख्नको लागि इन्सर्टबाट सेपको प्रयोग गर्नुपर्छ र सेप फिलमा गएर पिक्चरमा गएर हामी पिक्चर चाहिँ सिलेक्ट गरेर ल्याउन सक्छौँ। साथीहरू, मलाई आशा छ कि तपाईहरूले यो भिडियो हेरेर पक्कै पनि केही कुरा सिक्नुभयो होला। यदि बुझ्नुभएको रहेछ भने पनि तल कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला र बुझ्नु भएन भने पनि के कारणले बुझ्नु भएन त्यसको सुझाव सल्लाह तपाईँले कमेन्ट बक्समा लेखी छोड्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।